बोल्नु पनि सक्दैन। तिनीहरूको 5 कक्षासम्मको पढाइ हुन्छ।
ए टिचर पनि त्यस्तै
टिचर त राम्रै हुनुहुन्छ, उहाँले ट्रेनिङ लिएर अब उहाँ पनि उस्तै भइसक्यो बोल्नमा चाहिँ। बोल्नु यहाँ कान नसुन्ने र नबोल्ने बच्चाहरू यहाँ बस्छ, 8-9 जना छ।
ए
भनेको जसलाई पनि एडमिसन लिन सक्ने भयो।
त्यस्तो भएको कोही मान्छे छ भने पनि यहाँ हामी चाहिँ एडमिसन दिन्छौँ उसलाई, होइन?
हामीले पठाए पनि एडमिसन हुन्छ। उताबाट हामीले
त्यस्तो छ भने तपाईँहरूकोमा हामीलाई यहाँ सम्पर्क गरेर यहाँ भर्ना गराउँदा हुन्छ। उसलाई होस्टेल पनि छ बस्नलाई, अनि त्यहीँ पढाइ पनि हुन्छ।
कोर्स त एउटै नै हो,
कोर्स एउटै हो, अब अलिक फरक हुन्छ उनीहरूको चाहिँ, तर हाम्रै किताब हुन्छ।
अलिकति फरक त स्वाभाविक।
तर उनीहरूलाई चाहिँ के गरिन्छ भने यहाँ बस्न खान सबै कुराको चाहिँ व्यवस्था छ। सर एकजना हुनुहुन्छ, पढाउनुहुन्छ। अनि यहाँको दुईजना, एकजना यहीँ जागिरी गर्छ। हाम्रो 5-7 जना त कोही पोखरातिर कोही काठमाडौँतिर एकदम चाहिँ राम्रो राम्रो होटलहरूमा जागिरी भइसकेको छ।
केरा त नर्मल्ली हुने नै हो होइन?
होइन सर, यो केरा कसैले यहाँ सर हेर्नु न, अन्त कहीँ पनि छ त केरा छैन नि।
छैन, कहीँ देखिएन।
छैन
यहाँ लगभग यो 2 वर्षको बिचमा 600 जति आँप रोपेको छ सर, 600वटा जति आँप हुर्किया छ, हुर्कदैछ होइन। अब अहिले थोरै थोरै फल्ने स्थितिमा पनि छ, तर चाहिँ एकदम यो त्यो चाहिँ नौलो हो सर मन्थलीका लागि।
नौलो
मन्थलीको एउटा सरकारी स्कुलमा 500-600वटा बोट चाहिँ आँप हुर्काउने भनेको त्यो एकदम इम्पोसिबल कुरा हो धेरैका लागि।
चान्चुन कुरा होइन।
तर हाम्रो चाहिँ अब विद्यार्थी, टिचर होइन, अब सबै यो सहयोगी साथीहरू सबैको सहयोगले चाहिँ हामीले त्यति चाहिँ प्रत्येकजना माथि चाहिँ लगभग 1600 बिरुवा यस्तो यस्तो रोपेको छु सर। 1600 मध्ये 1100 हुर्किया छ।
सर, यसको
त्यो 500 को को बिरामी भयो त्यो सब थाहा छ मलाई।
यसको नाम के हो?
त्यो बिरुवाहरूको चाहिँ कनेक्सन त्यस्तो हुँदो रहेछ क्या। अब फलानु बिरुवा मर्दैछ भन्ने पनि पहिले अन्दाज आइरहेको छ, आज यस्तो भइरहेछ, फलानु बिरुवाले पानी पाएन, म यहीँबाट भनिदिन्छु, त्यस्तो हुँदो रहेछ क्या। त्यो लागिराखेपछि यो क्यासिया भनिन्छ।
यसको नाम के हो?
क्यासिया र हामीले यो उ गरेर यो गुलमोहर गरेर चाहिँ 1600 रोपेको, त्यसमध्ये 500 चाहिँ मरिहाले, एकदम देहान्त नै भयो।
1100 त छ नै।
1100 छ यो पुरा यो माथि उसको चाहिँ कारणमा पऱ्यो। किन भन्दाखेरि जुन हाउसको चाहिँ यहाँ सरसफाइ कम भएको छ त्यो हाउस चाहिँ त्यो हाउसको टिचर, त्यो हाउसको स्टुडेन्ट, उनीहरूको लुगा पनि त्यही हुन्छ। हाम्रो त अब त्यो त के अरे आइतबार र सोमबार चाहिँ हामी स्कुल ड्रेस जो नियमित ड्रेस हो त्यो लगाउँछौँ। अनि त्यसपछि बुधबार र के अरे मङ्गलबार र बुधबार चाहिँ हाउस ड्रेस लगाउँछौँ। अनि बिहिबार र शुक्रबार चाहिँ ट्र्याकसुट लगाउँछौँ। त्यस्तो सिस्टम छ। अब यो दसैँपछि अनि अरू बेला चाहिँ अब 3 दिन।
यसलाई के भन्छ? यसलाई भूत भन्छ, अस्थिपञ्जर भन्छ, यसलाई स्केलेटन है। यस्तो नछुने है। यस्तो छ, अब रिपोर्ट प्रेजेन्टेसन छ होइन, कसले गर्ने, homework collection and distribution group छ, लेजर क्लास म्यानेजमेन्ट छ। भने पछाडि यो के हुन्छ sir, in course of time यो चाहिँ सिँगै चेन्ज हुन्छ कि यो वर्षभरिको लागि हो यो?
यो वर्षभरिको लागि हो सर।
होइन, अब लेजर क्लास म्यानेजमेन्टको लागि भनेर एउटा छ, रिक्रिएसनको लागि अर्को छ, सेनिटेसनको लागि अर्को छ। भने पछाडि यो चाहिँ ग्रुप डिभिजनको कुरा भयो है। अनि त्यस पछाडि त्यही किसिमले चाहिँ के गर्ने रहेछ,
यो डेकोरेसन पनि बच्चाहरू आफैले गरे।
यिनीहरू नयाँ कुरा हुनसक्छ, तिमीहरूले नोट गर्दाखेरि हुन्छ क्लासरुमहरू कस्तो छ त होइन है। केही जिज्ञासा छ भने सरसँग भनौँ।
सफल रूपमा प्रस्तुत हुँदै आइरहेको छौँ र सामुदायिक विद्यालयप्रति लाग्ने गरेको जुन आक्षेप हो, आरोप हो, त्यसलाई हामी चिर्नको लागि हामी तयार छौँ र निरन्तर रूपमा आगामी दिनहरूमा पनि हामी कसरी अघि बढ्न सकिन्छ, हरेक वर्ष नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ रणनीतिहरू कसरी अघि बढाउन सकिन्छ, जसले गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर गुणात्मक होस् र यस सामुदायिक विद्यालयहरूबाट अन्य संस्थागत विद्यालयहरूले पनि सिक्ने अवसर पाउन् भन्ने उद्देश्यले हामी अगाडि बढिरहेको अवस्था छ। त्यसैले आज हाम्रो विद्यालयलाई माया गरिदिएर जिरी माध्यमिक विद्यालयबाट हाम्रो विद्यालयको अध्ययन अवलोकन भ्रमणको लागि यहाँहरू आइदिनु भयो। यसका लागि विद्यालय परिवार र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विद्यालयको तर्फबाट। त्यसैले हामी यसरी नै अघि बढ्यौँ भने हाम्रो सामुदायिक विद्यालयहरू, देशभरिका सामुदायिक विद्यालयहरू धेरै अगाडि बढ्नेछन् र सामुदायिक विद्यालयप्रति लाग्ने गरेको जुन आरोप हो, आक्षेप हो, त्यसलाई हामी चिर्नको लागि हामी तयार हुन्छौँ। त्यसको लागि मुख्य रूपमा दृढ सङ्कल्प हो, नेतृत्व क्षमता हो र एउटा कुशल व्यवस्थापकीय पक्ष राम्रो भएको खण्डमा अवश्य पनि हामी पनि अघि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ हाम्रो पुरै टिम पूर्ण रूपमा एउटा टिम स्पिरिटका साथ हामी अगाडि बढिरहेको अवस्था छ र यो सफलता हामीले हात पारिरहेका छौँ। र एउटा मोडल स्कुलको लागि चाहिने जुन शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्ष हो, त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ भनेर हामी निरन्तर रूपमा अघि बढिसकेको अवस्था हो। यसका लागि अब यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो विद्यालयका सहायक प्राचार्य पेशर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आमा आउँदै हुनुहुन्छ, अहिले एकछिनपछि आउँदै हुनुहुन्छ हाम्रो पिटी अध्यक्षज्यू। त्यसभन्दा अगाडि हाम्रो आसन ग्रहणका लागि जिरी माईबाट पाल्नुभएका सम्पूर्ण सर तथा म्यामहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः मिना दाहाल, रिता मिजार, रुद्रबहादुर दाहाल र ढालबहादुर दिलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मन्थली माईमा प्राध्यापनरत सम्पूर्ण शिक्षकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिले अब हामी परिचयात्मक कार्यक्रम होइन, धेरै विलम्ब नगरिकन हामीसँग समय अत्यन्तै कम भएको कारणले गर्दा उहाँहरू पनि उहाँदेखि आउनु भएको छ। सुरुमा हाम्रो परिचयात्मक कार्यक्रम हामी गर्न चाहन्छौँ हाम्रो तर्फबाट। सुरुमा यताबाट हाम्रो प्रदीप सरबाट यहाँबाट परिचयात्मक कार्यक्रम सुरु हुन्छ।
यो विद्यालय पनि विगत 4-5 वर्षदेखि चाहिँ सङ्घर्षशील छ, अलिकति उत्कृष्ट हुँदै गएको छ भन्ने जुन एउटा इतिहास छ। हाम्रो अहिलेको जुन हेड सर हुनुहुन्छ उहाँ आइसके पछाडि हाम्रो विद्यालय एकदम ड्रास्टिक चेन्ज भयो। 88% ल्याएर जिल्ला फर्स्टै भयो। त्यस पछाडि एवं रीतिले हामी टप 5 भन्दा पछाडि हेर्नु परेको छैन हाम्रो विद्यालय पनि दोलखा जिल्लामा अहिले पनि उत्कृष्ट विद्यालयहरूमध्ये परेको छ।
माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षक मित्रहरू, सँगसँगै आउनुभएका शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले अत्यन्तै एउटा भनौँ एउटा हामी गदगद छौँ कि तपाईँले यति धेरै हामीलाई न्यानो स्वागत तपाईँले गर्नुभयो। त्यति मात्रै होइन, हामीले कल्पना गरेको भन्दा पनि तपाईँले फरक तरिकाले हामीलाई अवलोकनमा विशेष गरेर सरले हामीलाई धेरै मद्दत गर्नुभयो। सँगसँगै सरहरू आउनुभयो। त्यसैले यस विषयमा तपाईँलाई म धन्यवाद भन्न चाहन्छु।
सिटिभिटी एनेक्स प्रोग्राम छ, सब ओभरसियर प्रोग्राम छ, त्यस्तै यहाँ electrical sub overseer, civil sub overseer पढाइ हुन्छ र यही विद्यालयबाट सम्बन्धन प्राप्त भएपछि हाम्रो टेक्निकलतर्फ जिरी भनेपछि टेक्निकल धेरै पढाइ हुने हाम्रा अग्रजहरूले पनि धेरै जिरीमा गएर जेटिए पढेर अथवा त्यहीँबाट पढेर आउनु भएको छ। तर यहाँ पनि केही प्राविधिक विद्यालय शिक्षा पढाउनुपर्छ भनेर प्राविधिक शिक्षाको पनि केही जग बस्न थालेको छ र यस विद्यालयमा तपाईँहरू धेरै हतार भइसकेको छ। यस विद्यालयमा हेर्न आउनुभयो र यहाँ भएका कुराहरू, राम्रा कुराहरूलाई तपाईँहरूले लिएर जानुहुनेछ। सुधारका कुराहरूमा हामी तपाईँहरूले दिएका सुधारका सुझावहरूलाई हामी अक्षरशः पालना गर्न दत्तचित्त भएर लागि पर्ने।
हामीले के बुझेका छौँ भने अघि सरले राम्रो इक्जाम्पल दिनुभएको थियो, एउटा लिडरसिपभित्र एकजना मात्रै सिङ्गल रह्यो भने त्यसले यत्रो ठुलो मासलाई कन्ट्रोल गर्न सकिँदैन र त्यो एउटा पञ्चायती स्टाइल मात्रै हुन्छ। पहिला राजाले मात्रै शासन गर्ने, बाँकी सब गोठाला टाइपको हुने। अहिले त्यसलाई चाहिँ ब्रेकडाउन गरेको छ हाम्रो स्कुलले, काम विभाजन, जसमा हामीहरू चाहिँ सरसर्ती हामी चाहिँ 13वटा विभाग, त्यसपछि अहिले हामीले 19वटा विभागमा हाम्रो स्कुललाई विभाजन गरेका छौँ। त्यसमध्ये महत्त्वपूर्ण केही डिपार्टमेन्टहरू म यहाँहरूलाई भन्न चाहन्छु। जस्तो मैले शैक्षिक प्रमुखको रूपमा एउटा विभाग सम्हालेको छु र म ओभरअलमा शैक्षिक क्रियाकलापहरूलाई, गतिविधिहरूलाई कसरी अगाडि बढाउने भनिरहेको छु। त्यस्तै हामीसँग खेलकुद प्रमुख, परीक्षा प्रमुख, होइन, हाम्रो अहिले राजीव सरले तपाईँहरूलाई कुरा राख्नुभयो, उहाँ इङ्ग्लिसको हेड अफ the department हुनुहुन्छ। त्यस्तै अतिरिक्त क्रियाकलाप प्रमुख जसले अहिले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै बगैँचा प्रमुख हामीले चलिराखेका छौँ। त्यस्तै हामीसँग यो वाद्यवादन अथवा त्यो यो नाचगान भनौँ न, नृत्य, यिनीहरूलाई कसरी अगाडि बढाउने भनेर त्यसको लागि हामीले छुट्टै चाहिँ विभाग गठन गरेका छौँ। त्यस्तै साइन्सको डिपार्टमेन्ट हेड हामीले।
हामी जिरी माध्यमिक विद्यालयका विद्यार्थी, 10 कक्षाका विद्यार्थीहरू यस विद्यालयको अध्ययन, अध्यापन, सिकाइ कस्तो अवस्था छ त्यसलाई बुझ्न, अनुभव गर्न र हाम्रो विद्यालयमा पनि त्यसका कुराहरू बताउन आएका हौँ।
नारा छ हाम्रो, त्योमा सबै कुराहरू पर्छ। टिचर कोअपरेटिभका कुराहरू पर्छ, सिकाइ उपलब्धिका कुराहरू पर्छ, हैन, भ्रमण आदान प्रदानका कुराहरू पर्छ। अब हामी भ्रमणमा जाँदा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्यहरू र टिचरहरू मात्रै गएका थियौँ। यहाँले हामीलाई विद्यार्थीसहित ल्याएर एउटा नयाँ पाठ दिनुभएको छ, लेसन दिनुभएको छ कि जसका लागि भ्रमणमा जाने हो उसलाई लगेन भने त चिप त उसले लिन सक्दो रहेछ, जसको लागि गोठ बनायो उसको पुच्छर बाहिर भएर त त्यो त शीतमा पर्ने रहेछ। यो कुरा हामीले सिक्नुपर्छ र म यहाँबाट शैक्षिक प्रमुखलाई अनुरोध गर्न चाहन्छु, आगामी भ्रमण चाहिँ हाम्रो शिक्षक विद्यार्थी कोअपरेटिभ भएर हुनेछन्। हामी।